So hey guys, good morning and welcome back to another vlog. So फेरि पनि स्वागत छ सबैलाई चाहिँ मेरो एउटा नयाँ भ्लगमा। गुड मर्निङ सबैलाई चाहिँ। अनि अहिले भर्खरै म उठेको छु अनि अहिले फ्रेस भएर आएँ म चाहिँ अहिले। एन्ड अब चाहिँ मैले खाना बनाउनु पर्ने छ। अनि म चाउचाउ लिएर आएको थिएँ कि हिजो साँझ चाहिँ, अनि चाउचाउ छ घरमा, अनि अहिले चाउचाउ र भात बनाउँछु। ल ठिक छ, त्यो बनाउन यसो जाउँ। सो गाइज, मेरो भात र यो चाउचाउ बनिसक्यो, अब टक्क लगाएर खानुपर्छ मजाले। ल सो गाइज, अलमोस्ट 12 बजिसक्यो एन्ड मेरो अहिले दुध आउँदैछ, बिहानको दुध अहिले आउँदैछ। हामीले पहिला अर्को ठाउँबाट दुध लगाएको थिएँ, बट आज चाहिँ सम्पूर्ण डिफ्रेन्ट ठाउँबाट दुध आएको छ। एन्ड अब यसलाई मस्त तताउनुपर्छ। कफी बनाउने सोचमा थिएँ, बट कफी पाउडर नभएको हुनाले चाहिँ अहिले कफी बनाउँदैन। पछि साँझतिर गएर कफी पाउडर ल्याउनुपर्छ, अनि त्यसपछि बनाउने हो बनाउनु त। यस्तै छ गाइस, के भन्ने, यस्तो टक्क लगाएर आज खतरा घाम लागेको छ लाग्न त। यस्तै हो, अब मस्तले घाममा बस्नुपर्छ। कुर्ची छँदैछ बाहिर, यस्तो दुइटा कुर्ची छन् सानो सानोवाला, त्यो यस्तै योवाला चाहिँ म बसेको छु, त्यो पनि यस्तै छ। खुट्टा राख्छु अर्कोमा चाहिँ, यस्तो टक्क लगाएर मस्तले बस्नुपर्छ। अब घाम सनबाथ लिनुपर्छ। बिल्लो आउँदैछ कहाँदेखि। दुध देख्यो, दुध खानलाई आइहाल्यो। आइज ओए फुचे, ल ल खाइदिए यसलाई, ल खा त। अरे ले भने खाइ खा, अरे खा। भाग्दैछु उता। के को खोजीमा होस् भाइ त? हँ, त्यही हो गाइस, चलो ठिक छ। अब भित्र गएर फर्स्टमा त यो तताउँछु, किनकि यो अझ के भन्छ भने दुध फाटेपछि झ्याउ हुन्छ, पछि त्यो कफी बनाउने पनि दुध हुने होइन। ल ठिक छ, तबसम्मको लागि अब पहिला त म दुध तताउँछु। अनि मेरो कस्तो छ भन्दाखेरि अहिले मेरो क्लासेसहरू चाहिँ बन्द छ। हाम्रो प्र्याक्टिकल इक्जाम भयो सिद्धियो नि त फोर्थ सेमको, अनि उसको प्र्याक्टिकल पनि हाम्रो यो भ्याकेसन चलिरहेको छ अहिले चाहिँ। कति माघ 12 गतेसम्म भ्याकेसन छ, अनि त्यसपछि स्पोर्ट्स विक छ कि 13 गतेदेखि चाहिँ त्यही 20सम्म हो, 20सम्म चाहिँ स्पोर्ट्स विक छ हाम्रो युनिभर्सिटी लेभलको स्पोर्ट्स विक छ क्या त्यो फ्याकल्टी वाइजको। सो त्यही भएर चाहिँ सबै कुराहरू बन्द छ हाम्रो, 20 गतेसम्म बिदा छ भन्दैछन्। अब यो टाइममा चाहिँ के गर्ने भन्ने सोचिरहेको छु कि मैले चाहिँ पहाड गए पनि हुने हो, तर पहाड गएपछि चाहिँ यहाँको कामहरू धेरै यस्तै रहन्छ, त्यस्तो प्रोग्रेसिभ कामहरू केही हुने होइन। यो सोचले यहीँ बस्ने सोचिरहेको छु। अनि यहाँ बसेपछि चाहिँ मैले काम गर्नु पऱ्यो, काम नगरेपछि यो 20 दिन पनि वेस्ट हुन्छ। यस्तो माइन्ड कुराहरूले यस्तो झ्याउ गरिरहेको छ मेरो। आज दिनभरि बिहानदेखि म यही कुरा सोच्दैछु, के गरौँ के गरौँ हुँदैछ। अब हेरौँ अब के के कस्तो गर्न सकिन्छ आजको दिनमा चाहिँ होइन। आजको दिन राम्रो गएपछि चाहिँ फेरि भोलिदेखि, भोलि र पर्सि, आज भोलिको दिन हेर्छु, अनि पर्सिदेखि चाहिँ इफ बस्ने मन लाग्यो भने चाहिँ बस्छु यहाँ, नत्र पहाडतिर जानुपर्छ। सानो तिनीहरू पनि सबै पहाडमा छन्, भाउजू सानो सबै होइन। सो हेरौँ के कस्तो हुन्छ। चलो। सो गाइज, अहिले पवन भाइ आयो, अनि अहिले यहाँ पवन भाइ र म पसल जाँदैछौँ। चक्लेट भन्दा चक्लेट त एउटा ऊ भयो, मेरो घरमा ऊ छैन, मैले अघि भनेको थिएँ नि चिनी र ऊ कफी अर्डर छैन, सो त्यही भएर जाँदैछौँ अहिले। अब तल शान्तिनिकेतनसम्म जाने मन छैन, सो त्यही भएर हामीहरू अहिले हल्का अगाडिसम्म आफ्नै नजिकको पसलमा जाँदैछौँ। त्यहाँ पनि I hope कि त्यहाँ मिल्छ, मेबी, I don't know. अब मिल्छ भनेपछि त ठिकै छ, नमिल्दैन भनेपछि पनि केही छैन, हामीहरू चक्लेट लिएर फिर्ता आउँछौँ। मिलेपछि त अहिले दुध यस्तो टक्क लगाएर तताएर मस्तले हुन्छ नि, यस्तै सोचिरहेको थिएँ। अब हेरौँ के कस्तो हुन्छ, बट तबसम्मको लागि चाहिँ let's go. Coffee powder मिलेपछि त बेस्टै भइहाल्यो, सानो पत्तामा मिलेपछि त त्यो त अलग्गै लेभलको बेस्ट भइहाल्यो। फेरि 2-3 दिनको लागि मात्र, त्यसपछि त बनबसाबाट लिएर आउँछौँ हामीहरू कफी पाउडर चाहिँ। अनि यस्तै हो, चलो ठिक छ। सो गाइज, हामीले अहिले चिनी हेर्न सक्नुहुन्छ, आधा केजी चिनी लिएर आएँ। अनि आजको लागि चाहिँ यति कफी पाउडर लिएर आएको छु, लाइक हल्का सानोवाला 20 रुपियाँवाला रहेछ यो। अनि सो त्यही भएर यो वाला लिएर आएँ। अब कतिको दिनसम्म टिक्छ यो, अब भित्र कतिको कफी छ त्यो अहिले हेर्ला, अब घर गएर हेर्छु म। अब I don't know, यो फर्स्ट टाइम किन्दैछु मैले। नर्मली त्यो पत्तावाला हुन्छ नि इन्डियनमा, त्यो वाला अस्तितिरै खाएको जस्तो रेट त नर्मली म यो गर्दैन। हेरौँ के कस्तो हुन्छ। मलाई चाहिँ त्यो डब्बावाला किन्ने मन थियो, त्यो इन्डियामै गएर हुने हो, यहाँ चाहिँ हल्का महँगै दिन्छन् क्या। सो यस्तै छ, चलो ठिक छ, घरतिर लागौँ।
गाइज, मैले कफी बनाइसकेँ, भाइको पनि कफी उता छ। अब कफी बनाइसकेँ, अब टक्क लगाएर खानुपर्छ ल, यस्तै हो। सो गाइज, यस्तै छ, अब के भन्ने, अहिले हामीहरू यस्तो काम
अहिले भ्लग बन्नेवाला थिएन, लाइट जानाले भ्लग बन्नेवाला, त्यही भन्न चाहन्छु म।
यो भाइ, यो समथिङ भाइ पनि आइसक्यो यता। यसलाई के भन्ने अब, यस्तै छ यो, बढी भुक्छ हजुरहरूले सबैलाई थाहै छ।
सब अब त्यो गाइज मैले फ्याक्ट कुरा बताएँ होइन, अब भुक्ने सुक्ने त अब त्यो कुरा हुँदै रहन्छ, तर फ्याक्ट कुरा बताएँ हो। तल कम्बल त यहाँ रिस पोखिँदैछ किनकि मैले फ्याक्ट कुरा बताएँ भ्लगमा।
कस्तो आउँदैछ यो क्यामेरा, खै के भएको छ के भएको छ थाहा छैन। अस्तिबाट खडबड भएको छ क्या क्यामेरामा, पुरै स्टेबिलिटी भन्नु के भन्छ, पुरै राम्रो देखिँदै छैन गाइज, यस्तै छ, बट ठिक छ। अहिले लाइट गयो हाम्रो, अनि हामीहरू यस्तो
आँखामा के गयो यार गाइज मेरो, यहाँ देखा न भिडियो, आँखामा के गयो यार मेरो।
के भयो बढी जान्ने हुन्छ त, चिसो छ गाइज जस्तो, त्यसैले हामीहरू बाहिर दुई भाइ र म यस्तो टक्क लगाएर कम्बल मुनि बसेका छौँ। भाइले यस्तो हान्नाले यस्तो मजा आइरहेको छ।
चिन्चल यार, कसरी हेडफोन बनाउने
भाइ त्यो हेडफोन फुटेपछि तपाईँले थाहा छैन कति रुपियाँ दिनुपर्ने, 2000 रुपियाँ।
एक घन्टा दिन्छु यो बिगडे हेडफोन गाइज।
बिग्रियो हेडफोन यहाँदेखि राख।
ए नै छाडिदिए।
यस्तै छ गाइस, के भन्ने अब हामीहरू हल्का पछि यस्तो घुम्न जाने सोचिरहेको छौँ, तर कहाँ जाने, यस्तै छ।
अहिले कहीँ जाइँदैन गाइज होइन, टक्क लगाएर। आजको घुम्ने प्लानै त्यही हो कि कहीँ जाँदैन, राम्रोसँग भ्लगमा म खाएको छैन त्यो, तर ऊ भ्लग बनाउँदैछ, अब के भन्ने।
यस्तो यस्तो हो गाइस, यस्तरी आउँछ मुख। अहिले आयो नि राम्रोसँग थाहा छ कि भाइ मलाई लगाइ त्यस्तै छ, तर ठिक छ। हल्का पछि हेरौँ के कस्तो हुन्छ। आज भोक पनि लागिसक्यो लाग्न, तर के खाने अब, चलो अब त्यो पनि सोचिन्छ। सो गाइस, हामीहरू अहिले शान्तिनिकेतन जाँदैछौँ क्यास निकाल्नलाई, किनकि भोलि हाम्रो दुधवाला आन्टी आउने हुने, सो उनीहरूले चाहिँ यस्तो दुधको पैसा दिनु छ, सो त्यही भएर हामीहरू अहिले जाँदैछौँ। चलो let's go. अब अरू के भन्नु, के नै भन्नु छ र। सो गाइस, अहिले चाहिँ हामीहरू म चाहिँ अहिले ध्रुव भाइको घर आएको छु एन्ड अहिले ध्रुव भाइ कफी बनाउँदैछ। चलो त। सो गाइस, हाम्रो कफी बनाइसक्यो भाइले चाहिँ। चलो let's drink it.
यहाँ छ बाहिर।
यहाँ छ। ठिकठाक भएको छ, अब त्यति राम्रो भएको छैन।
के बोल रहा रे, क्या बोलता है भाइ ये?
भाइ यो ट्राई गर्ले, तेरोवाला नै यो वाला ट्राई गर।
ए ठिकै भयो है, चिनी हाल्नु।
ठिक्क भयो। नै त्यस्तो फिक्का वाला अरू भए ठिक छ ल, यस्तै छ गाइस।
अब नहीं गाइस, 4 चम्मच कफी पाउडरले 3 जना चिया कफी खाऊ त फेरि कस्तो होला।
म त यो स्टिल यस्तै छ गाइस, चलो ठिक छ। अब सो गाइस, मैले खाना खाइसकेको थिएँ एन्ड पल्लो घरमै खाना खाएर अनि हामीहरू अहिले कफी सफी खाएर फर्स्टमा त, अनि त्यसपछि खाना खाएर अहिले बाहिर म आएको थिएँ। एन्ड अहिले चाहिँ भाइले अझ चिया खाने मन लाग्यो अरे, सो त्यही भएर भाइ चाहिँ अहिले चिया बनाउँदैछ। Let's go. यस्तो लाइक मन त त्यसलाई थियो, तर त्यो बनाउने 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 भन्दै थियो, अनि तर मैले त्यसलाई यस्तो काममा लगाएँ। हेर्न सक्नुहुन्छ यस्तो हेडफोन सेडफोन लगाएर पुरै अहिले यस्तो चिया बनाउँदैछ। यस्तै छ, यसले यस्तो झ्याउ लगाइदियो। अब यो भन्दै भयो कि लाइक मलाई चिया बनाउनु छैन त बना त बना भन्दै भयो। अघि यसले कफी बनाएको थियो नि त घरमा, आफ्नो घरमा मैले कफी बनाएँ, अब त यहाँ आएर त चिया बना भन्दै भयो। मैले भने भाइ जसलाई खानु छ भाइ त खा होइन, मेरो लागि पनि बना भने। अब यस्तो धौधौले उठ्याएको छ, अहिले बनाउँदैछ भाइ चाहिँ। अनि यस्तै छ, चलो ठिक छ, मस्त। अहिले त चिया खाउँ पहिला त। एन्ड गाइस, निन्द्रा लागिरहेको छैन, यही इस्यु छ, अरू त के होइन। 11 बजिसक्यो, निन्द्रा लागेको छैन। अब के गरौँ के गरौँ जस्तो भइरहेको छ भन्दा let's see के के गर्न मिल्छ। चलो। सो गाइज, आजको लागि चाहिँ यति गरौँ। Thank you so much for watching till now and good night, take care, bye bye. And one more thing है, भोलिदेखि म यति कुराहरू नयाँ ट्राई गर्ने सोचिरहेको छु। एन्ड यो बिदा छ क्या अहिले, म भनिरहेको थिएँ नि त अघितिर दिनमा पनि मैले एकचोटि भनेँ कि लाइक म नयाँ कुरा ट्राई गर्न चाहन्छु, लाइक हुन्छ नि, अब त्यो कतिको सक्सेस हुन्छ। आजको दिनमा चाहिँ एक दुई कुराहरू त भयो राम्रो कुरा, and like as a learning फेजमा चाहिँ आजको दिनमा हल्का एक दुई कुराहरू नयाँ सिकियो सिकिँदा, अनि यही कुरालाई चाहिँ भोलिदेखि म हल्का राम्रो तरिकाले लग्ने सोचिरहेको छु। हेरौँ के कस्तो हुन्छ। चलो ठिक छ, आजको लागि चाहिँ यति गरौँ and bye bye, take care, good night, see you all in the next vlog है त।